छ, आगो फुक्नेले फुकिरहेको छ है। यसरी नै आजको
जङ्गलमा बस्थ्यो।
अलिक पाक्नु दिउँ होइन, तेल त मेलेजुली सरकार बनाङ।
यो सलाद चाहिँ आफै हालेर।
हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई दार्जिलिङको अनलाइन टिभी युट्युब च्यानलमा। र म चाहिँ हो रबिन र तपाईँहरू समक्षमा आज फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भइरहेको छु है। र आजको भिडियोमा चाहिँ के हो भन्दा चाहिँ हामी चाहिँ आज गइरहेको छौँ गङ्गामाया पार्क। गङ्गामाया पार्कमा चाहिँ आज हाम्रो सानो है साथीभाइहरूसँग भेटघाट कार्यक्रम छ है। र त्यहाँनिर सानो हल्का पिकनिक पनि छ र त्यसकै कारण चाहिँ हामी गइरहेको छौँ। र गङ्गामाया पार्क नगएको धेरै भएको छ है। त्यहाँको अवस्था के छ अहिले होइन, पहिला त टुरिस्टहरू बहुत आउँथे त्यहाँनिर र त्यहाँको नजारा पनि तपाईँहरूलाई देखाउनेछु। साथसाथै हामी त्यहाँनिर सहभागितामा चाहिँ के के गर्दो रहेछौँ है, त्यसको पनि सम्पूर्ण तपाईँहरूलाई नजारा देखाउनेछु है त भन्दै भिडियो अगाडि बढाइरहेको छु। हेर्दै गर्नु, स्किप नगर्ने होला, भिडियो एकदमै दामी हुनेवाला छ। र यो चाहिँ हो लिजायल कमानको नजारा। लिजायल कमानमा अवस्थित यो चाहिँ हो मन्दिर रहेछ है। नजारा एकदम मजाको छ। मन्दिरको नजारा चाहिँ यस्तो छ, दामी रहेछ। र अहिले चाहिँ छौँ हामी फिलहाल चाहिँ रेसीहाट र ओरेन्ज भ्यालीको सिमानामा। र हाम्रो साथीले यहाँनिर शीतलताको आनन्द लिँदै यहाँनिर फ्रुट खाने बानी छ अरे उहाँको चाहिँ है, फ्रुट लिनु भएको छ होइन।
ठिक्कै फ्रुट खाने बेला भइसक्यो दिन कि त्यही भएर।
यस्तो छ है नजारा चाहिँ। र पारी देख्दै गरेको चाहिँ बजार है, यसरी यो सिंहमारी नजारा दामी छ। र यो चाहिँ हो गङ्गामाया पार्कको झिल है, दामी रहेछ। अहिले पानी भरि भराउ रहेछ होइन, तर पर्यटकहरू चाहिँ एकदमै कम्ती छ, एकदमै कम्ती छ पर्यटकहरू है। त्यस्तो रहेछ है नजारा चाहिँ। र हामी चाहिँ गइरहेछौँ अहिले साथीहरू भएकोमा होइन। साथीहरू चाहिँ यहाँ तल छ अरे भन्ने सूचना प्राप्त भएको छ है। हनुमाने ढुङ्गा हेर्नुहोस् यहाँनिर, खतरा छ खतरा। यहाँ चाहिँ लेउ परेर एकदमै चिप्लो रहेछ, तपाईँहरू आउनु भए चाहिँ जोगेर हिँड्नु होला। झन्डै अहिले यहाँनिर चाकले दुःख पाएको। ल हामी फिलहाल पिकनिक स्पोटमा त आइपुग्यौँ है, तर यहाँनिर त साथीहरू कोही पनि छैन, सामानहरू मात्रै देखिँदैछ। यस। र फिलहाल चाहिँ अहिले आइपुगेको छौँ हामी गङ्गामाया पार्कमा है। र साथीहरू आधी चाहिँ अघि आएछ र कति कसै चाहिँ दाउरा खोज्नु गएको छ रहेछ है, कति चाहिँ यहाँनिर लुगा धुनुहुँदैछ साथीहरूले है। र अन्य दुई तिनजना साथीहरू चाहिँ अहिले आउँदै रहेछ। र हामी चाहिँ अब आजको कार्यक्रम सुरु गर्दैछौँ, हेर्दै गर्नु होला है।
र तपाईँहरू देख्नुहुँदैछ अहिले गङ्गामाया पार्कको नजारा। अवस्था चाहिँ एकदमै नाजुक स्थितिमा पुगिसकेको रहेछ है। यस्तो छ, बस्ने चेयरहरू पनि सबै भत्किएर मकिएर होइन। यो टुरिस्ट लजको पनि यस्तो रहेछ अवस्था, खतम भइसकेको रहेछ। एकदमै खर्च गरेर बनाएको थिएछ यो रेस्टुरेन्ट हो कि के हो है, तर अहिले चाहिँ हालत पत्ला भएको रहेछ एकदमै। आजको कार्यक्रम चाहिँ अब यहाँ सुरुवाती हुँदैछ होइन। हाम्रो यहाँ सोझो साथीले भट्टाभट साफसफाइ गर्नुहुँदैछ भने हाम्रो साथीहरूले चाहिँ यहाँनिर दाउरा काट्नेले काटिरहेको छ, आगो फुक्नेले फुकिरहेको छ है। यसरी नै आजको कार्यक्रम चाहिँ सुरुवात हुँदैछ। र हाम्रो मामाश्री र म चाहिँ अहिले यहाँनिर दाउराको खोजीमा गइरहेको छौँ। हेरौँ कतिको हात पर्ने हो। ललित मामाश्रीले भनिदिउँ आजको कार्यक्रम विषयमा कस्तो लागिरहेको छ, महसुस कस्तो भइरहेको छ?
नभन्ने हो म त,
किन हौ, केमा मन दुख्यो?
मन दुखिरहेको छ
केमा मन दुख्यो?
मलाई एकदम।
तर भन्नुपर्दा साँच्चै नै यहाँको चाहिँ है बिस्यार भएको रहेछ, एकदमै बिस्यार खतम भएछ। के कारणले गर्दा चाहिँ हो नि? हाम्रो टुरिज्म डिपार्टलाई भनौँ या अहिलेको वर्तमान सरकारले यसमा किन चाहिँ चासो नदिए जस्तो लाग्यो है। एकदमै खतम भएछ हाम्रो गङ्गामाया पार्कको अवस्था चाहिँ नाजुक छ है, नाजुक। र यस्तो उजाड अवस्थामा देख्दा चाहिँ एकदमै मनै विरक्तिएर आयो है। यस्तो रहेछ। पहिला यो दोकान कति चाहिँ मजाले चल्थ्यो होला होइन, यहाँनिर कतिकै मान्छेको जीवन गुजारा भइरहेको थियो होला मजाले, तर अहिले एकदमै बिरान बिरान भइरहेको छ है यो अवस्था। यस्तो छ अवस्था चाहिँ, किन होला होइन यस्तो अवस्था भइरहेको छ हाम्रो टुरिज्म क्षेत्रको है, टुरिज्म स्पोर्टहरूको यस्तो भइरहेको छ अवस्था, गम्भीर छ, नाजुक छ। जति पहिला भएको थियो त्यसलाई पनि अहिलेसम्म राम्रोसँगले स्याहार्नु सकेको छैन जस्तो लाग्दछ मलाई चाहिँ है। मलाई थाहा भएर हो या थाहा नभएर हो सायद यस्तो टुरिज्म क्षेत्र चाहिँ साह्रै विकास भएर गएको जस्तो चाहिँ मलाई लागेको छैन होइन। दार्जिलिङ क्षेत्रमा चाहिँ पहिला यही जग्गामा हेर्न कहाँ कहाँबाट चाहिँ आउँथ्यो होला होइन, टाढा टाढोबाट आउँथ्यो है, धेरै टाढा टाढोबाट आउने गर्थ्यो यहाँनिर पर्यटकहरू। तर अहिले चाहिँ यहाँनिर एकदमै बिरान भइसकेको छ जग्गाहरू एकदमै होइन, मनै विरक्ति नै भइसकेछ। यहाँको अवस्था चाहिँ गम्भीर छ एकदमै। यसलाई चाहिँ एकदमै राम्रोसँगले है देखभाल गरेर हेरचाह गऱ्यो भने चाहिँ एकदमै यो जग्गा चाहिँ एकदमै दामी भएर गएको छ, दामी हुन्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। खतम भएर गएछ अहिले चाहिँ अवस्था एकदमै। अहिले चाहिँ यहाँनिर चाहिँ भूत बङ्गला जस्तो भइसकेको छ यो जग्गा चाहिँ। त्यो समय जुन समय चाहिँ एकदमै होइन सरकारी कोषमा एकदमै कम्ती पैसा आउने गर्थ्यो डिपार्टमेन्टमा, तर त्यस्तो अवस्थामा पनि यो यस्तो जग्गालाई पनि एकदम दामी सुन्दरीकरण गरेर चाहिँ कति मान्छेहरू यहाँनिर पर्यटकहरू छकाचाखच आउने गर्थ्यो है। यहाँको छेउछाउका क्षेत्रवासीहरूको एकदमै रोजीरोटी राम्रो भएर गएको थियो, तर अहिले चाहिँ एकदमै बिरान भएर गएछ जग्गाहरू, मनै उडाठिएर आउने खालको भएछ जग्गा त हेर्दा है। र हाम्रो मामा सिटीले यहाँनिर भट्टाभट दाउरा खोज्ने कार्यक्रम गर्दैछ र उहाँलाई म साथ दिइरहेको छु।
र अब चाहिँ म ढुङ्गा खोज्नु जाँदैछु। ढुङ्गा स्पेसियल चिकन स्लाइस खुवाउँछु केटाहरूलाई म हो। अब हेर्नु
हेरौँ लु हाम्रो सम्धिको आज कला
एकदम यस्तो च्याप्टो पातला खालके हो।
पातला
यो ठिक छ, यो पास भयो, यो पास भयो।
दामी छ यो पास भयो।
यो अब यसलाई धुनुपर्छ।
भाँडा धुवाइ गर्नु पऱ्यो है यसलाई चाहिँ।
यसलाई चाहिँ यसो गऱ्यो भने चाहिँ क्या यसमा रहेको लेउहरू जान्छ हो। आइया हो,
यता चाहिँ हुनुहुन्छ हाम्रो सन्नी साथी, उहाँ एकदम सेल्फी दिनुमा व्यस्त हुनुहुन्छ। ढुङ्गा साथमा लिएर र अघि खोजेको ढुङ्गा चाहिँ यहाँ लिएर हाम्रो साथीले तताउनु हुँदैछ है। रविमाले चाहिँ हाम्रो साथीले कला देखाउनुहुन्छ अरे, हेरौँ।
त्यो भित्र पनि देखाइदेऊ माछा।
हेर्नुहोस् है, अब हाम्रो यहाँ साथीले चाहिँ कला देखाउनु हुँदैछ है।
यो खोलामा पाएको
यता हाम्रो खास सिङ्गर चाहिँ अहिले आइपुग्नु भयो है।
खास है। ए
ल त ढुङ्गा छड्के भएछ त अलिक है।
मिसाइदियो, फिटिदियो, नुन तेल हर्दी। ऊ ढुट्यो खोर्सानी,
आँसु सरी भइसक्यो त अन्त बनाउने मान्छे त।
आँसु तात्यो।
तातेको छ हौ, दामी तातेको। लु लगाउँ त, छैँ पार त ल, छैँ पार।
मेरो हात त छै भयो। नुन चाख्छ सम्झि, नुन चाख्नु त
ल ल ल ल
धुवाले त धुवाले पो पारेछ मलाई त।
ल त, आमामामामामा दामी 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 दामी। ल छिटो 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 छिटो, भट्टाभट।
यो चाहिँ प्रिमेटिभ है आइडिया।
यो चाहिँ आतङ्कवादीहरूले, आतङ्कवादी अरे एन्सियन्टहरूले खान्थ्यो हो।
दामी है। पत्थरी युगको जमाना फर्काइ ल्याउने भन्छ त्यसो आज हाम्रो यहाँ साथीले।
किराँतहरूले यसरी खान्थ्यो नि हामी सानोमा, सानोमा भएर हामी जब किराँतहरू जङ्गलमा बस्थ्यौँ
अलिक पाक्नु दिउँ होइन, तेल कम्ती भयो जस्तो छ त कि त्यस्तै हो?
यस्तै हो नि। तेल कम्तीमा यस्तो भिटामिन जेड आउँछ नि।
ताम्रा पित्तल युगभन्दा अगाडिको युग होइन यो त?
कति युग है,
के युग पो भन्थ्यो यो त?
कति युग हो नि यो त।
सत्य युगकै हो यो चाहिँ।
यो निम्बु चाहिँ अहिले फेरि माथिबाट यसो अलिकति गार्निस गर्नुपर्छ कि केटाहरू बिहोस् न। त्यो होइन,
आज आगोको चाहिँ अलिक कमी भयो जस्तो लाग्दैछ है म यहाँनिर। सबै आफ्नो आफ्नो कला देखाउनुमा व्यस्त छ।
दामी पाक्यो नि त्यो भात।
दामी पाकेको छ, दामी।
सेकेन्डको दामी भएछ है। यहाँ चाहिँ हाम्रो त्यो सुपर कुक चिकन खाना हुन्छ .com।
यहाँ हाम्रो साथ मसिनो दुईजना नानीहरू पनि हुनुहुन्छ, यहाँ खेलिरहनु भएको छ उहाँहरू चाहिँ।
भने त हाम्रो ठिकै त्यस्तो तातेको छ।
दामी छ, दामी छ।
अन्त कति किलो पकाउँछ त्यसमा? घरमा तैँले पनि म्याक्सिमम् पकाइछ नि आधा किलो पकाउँछ।
पहिलो घान सकेर पनि फेरि दोस्रो सुरुमा छ है।
दोस्रो घानी लगाइरहेको अघि उयो गर्यो यताउता यताउता ऊ दुईजनाले गरेछ हालेर पनि मुखमा दिइसक्यो केटाहरू।
गरेर पनि आगोतिर
तिमीले नुन म यहाँ रोका ब्याउ खाउ न पोलेको हौ रोका ल्याउ त एउटा निम्बु भयो हो।
अन्य त नसोच्नु होला।
लु केटा हो छनी घिसिङ
ल त टेस्ट गरेर बताइदिउँ अलिकति।
पाक्यो भनेर सम्झ, पाक्यो भनेर सम्झिन।
खै त तलाङ त।
सबले मुखमा चढाइ
कस्तो रहेछ?
तिम्रै हिसाबमा।
दामी।
अर्को बनिने त उयो ठुलो थिएन, उयो बनिन्छ त।
कस्तो रहेछ? दामी पाकेछ।
दामी टेस्टी भएछ,
यता
स्वादिष्ट।
मेन कारिगर चाहिँ यतै हुनुहुन्छ है आजको। ल मोटामोटी दिनको 4 पनि बज्न लागेछ। केटाहरू भोकले यहाँनिर व्याकुल भइसक्यो है। यहाँनिर केटाहरूले अब रोगी खुवाइ गर्ने भन्दैछ यहाँनिर है।
यति चाहिँ हालिदिउँ कि खान्छ नि ल। उठाए केटा आफ्नो
लो केटा उठ है, आफ्नो आफ्नो भाग।
हो रोका
लो त मिलिजुली सरकार बनाऊँ।
यो सलाद चाहिँ आफै हाल्यो केटा। ओइ रोका साथी त एकछिन एकछिन भन्दैछ। औ सनी
सोमबार खान्छ होला उसले। पाएँ।
ल फर्स्ट टेस्ट गर्ने चाहिँ हाम्रो चुकै हुन्छ जे पनि होइन। यहाँ रोगी खुवाइ गर्छ अरे यहाँनिर, रोगी खुवाइ गर्ने होइन।
फर्स्ट गर्नु हुँदैन नि। अनि 4 बजीसम्म त
ल केटाहरूले भट्टाभट लिइरहेको छ यहाँनिर खाना।
chicken.com।
Main चाहिँ हाम्रो सिङ्गरले खानु हुँदैछ आज, हत्तो भइरहेको छ यहाँनिर फटाफट। यहाँ हाम्रो साथी यहाँनिर अलग्गै बसेर दिनुहुँदैछ। दामी भएछ, दामी।
रबिन साथी About the feelings which म त्यस्तो म कसैको फिलिङ चाहिँ बुझ्दिनँ, साँच्ची भनेको त म बुझ्दिनँ है सनी।
हुन्छ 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 हुन्छ, दामी भएछ।
सनीले चाहिँ मलाई सानो
र खावादावा गरे पश्चात चाहिँ हाम्रो साथीले पनि यहाँनिर भाँडा धुवाइ मचेछ बिचराको है। त्यही त यसै साहबको पो मचेछ भाँडा धुवाइ त यहाँनिर।
भाँडा धोएर खाँदा धुवाइ हुँदैछ खाएर साबुनै पाक्दैन हो, सेतो साबुनले धुवाइ हुँदैछ।
सधैँ त्यही त।
यो चाहिँ चाहिन्छ नि त, अहिले गोठ्नु चाहिन्छ।
जुगाड होइन। र आजको कार्यक्रमको लास्ट समापन कार्यक्रम चाहिँ हाम्रो सम्धीले गर्नुहुँदैछ है, भाँडा धोएर। हेर्नुहोस्, एकदमै जाँगरिलो हुनुहुन्छ उहाँ। उहाँसँग बिहा गर्ने चाहिँ एकदमै सुख पाउँछ है। हेरिराख्नुहोस् उहाँको अनुहार। तपाईँले त सुखले पाल्नुहुन्छ होला है बुढीलाई त।
पुरै नि सुखले दुःखले हुकले मुखले ढुकले सबैले पालिदिनु।
भाँडा धुने डिपार्ट चाहिँ तपाईँकै हुन्छ होला।
यो डिपार्टमेन्ट यो ड्राइभिङको चाहिँ म लिन्छु हो। अन्त त्यो अब यसो खाक्टा खुटुक गरेर पनि पकाएर चाहिँ खुवाउनु चाहिँ पर्यो।
अच्छा, धेरै राम्रो।
मिठो मसिनो बेग्लै कुरा, भोक चाहिँ टारिदिनु पर्यो।
अच्छा, ल यस्तै छ है, उहाँको अनुहार हेरिराख्नुहोस्। यसरी केटाहरू पानीले छम्का छम्की गर्दैछ है।
दुखाउनु पनि माया हो। अन्त मेरो जुङ्गा खिचेको के खिचेको जस्तो डर लाग्यो।
अगाएपछि चाहिँ यति साह्रो दिल खुस हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर स्पष्ट बुझिन्छ है साथी हो।
स्पष्ट बुझिन्छ है।
उहाँ यसरी लखतरान लम्पसार भएर तन्किरहनु भएको छ यहाँनिर है। हाम्रो साथीहरू यहाँ तल आउँदैछ भाँडा धोएर। र अब अन्तिम अन्तिम भागमा आइसकेको छौँ आजको कार्यक्रमको। यस्तै छ। र आजको भिडियो यस्तै थियो है, तपाईँहरूले देखिसक्नुभयो सबै कुरा। र यसरी आज धेरै वर्षपछि आफ्नो साथीहरूसँग भेटघाट भयो है, रमाइलो गर्नु पायो, मजा आयो होइन, मनोरञ्जन गरेर एकदमै मजा आयो। यहाँको नजाराहरू पनि होइन। तर एउटा कुरा चाहिँ दुःख लाग्यो, त्यो चाहिँ के हो भन्दा चाहिँ यहाँ एकदमै अवस्था एकदमै गम्भीर भइसकेको छ सबै होइन, टुटेको फुटेको सबै मक्किएको मात्रै देख्न पाइयो। त्यो चाहिँ सरकार पक्षले हुन्छ कि यहाँको डिपार्टमेन्ट पक्षले हुन्छ, एकदम यसलाई चाहिँ मर्मती गरेर चाहिँ फेरि यसलाई पुनः सञ्चालन गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ, यहाँको क्षेत्रवासीलाई पनि राम्रो हुन्छ होइन। एउटा दार्जिलिङको पनि नाम बढेर जान्छ जस्तो लाग्यो, किनभने यो पर्यटक स्थल चाहिँ एकदम नाम पहिला चाहिँ चलेको हो, तर अहिले चाहिँ एकदम अवस्था गम्भीर भइसकेको रहेछ है। यसलाई चाहिँ ध्यान मध्यनजर राख्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। मोटामोटी आजको कार्यक्रम यतिमै समाप्त भयो। साथीहरू पनि आफ्नो आफ्नो अब घरतर्फ लाग्छ, समय पनि निकै गइसकेको छ है। र यति भन्दै आजको भिडियोमा चाहिँ बिदा लिन चाहन्छु। भिडियो मन परेमा लाइक, सेयर अनि मेरो च्यानलमा जो जो पनि नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.